What's up and welcome back to new video. आज हामीले do while को बारेमा हेर्छौँ। Do while के काम गर्छ भने जबसम्म एउटा कुरा कोड ठिक छ, जबसम्म त्यो कन्डिसन मिल्छ तबसम्म कोड चलाउने काम चाहिँ do while गर्छ। यसमा .js script.js बनाऊँ हैन। यसमा जस्तो var data is equal to 1, data कति छ 1 छ। Do console.log data do हुन्छ अनि while हुन्छ कि यहाँ। अब कन्डिसन जे लेख्नु मन छ लेख, data is less than 10, जबसम्म 10 भन्दा सानो छ तबसम्म प्रिन्ट गर भन्न खोजेको है। डाटा प्लस प्लस बुझ्यो। अब चलाउ यसलाई, 9 चोटि प्रिन्ट भयो हो। जबसम्म कन्डिसन ठिक छ तबसम्म चलाउ भन्न खोजेको के यसले हैन, त्यो काम चाहिँ यसले गर्छ। अब कस्तो हुन्छ भने एउटा गेम बनाऊँ भन्ने भए इनपुट लिएर लगातार इनपुट लिनेवाला गेम यताउति भने मैले एकचोटि हेरेको थिएँ, त्यो यहाँ यसरी बनाएको छ एसिङ्क्रोनस फङ्सनमा। जुन हाम्रो R1 जुन छ, जुन रिड लाइन छ, यो तिनवटा रिड लाइन गरेका थियौँ। अनि एसटिडी आउट, एसटिडी अनि इनहरूलाई चाहिँ हामीले इनपुट चाहिँ गरेको छ हैन। इनपुट र आउटपुटको इन र आउटलाई इनपुट र आउटपुटको रूपमा इनपुट लिने आउटपुट लिने काम चाहिँ गर्न मिल्छ त्यहाँबाट रिड लाइनद्वारा। अब यो हामीलाई अहिले महत्त्वपूर्ण छैन किनभने नोड जेएसमा त्यस्तरी अहिले यिनी कुराहरू चाहिँ हामीले लेखिँदैन। डाइरेक्ट सिम्पल बुझ्यो कि do while भनेको जबसम्म अवस्था ठिक छ तबसम्म चल्छ। यो प्ले गेम भनेर यताउति त यो त्यत्तिकै मैले चेक गरेको, अरू त केही पनि छैन हैन। ल यति नै थियो do while भनेको, जबसम्म अवस्था ठिक छ तबसम्म कोड चलाउने। Do while भनेको डु काम गर, वाइल भनेको जबसम्म अवस्था ठिक छ तबसम्म भन्न खोजेको है। हेरे यसरी। अनि इनपुट लिनु छ ब्राउजरबाट भने त पार्स प्रम्प्ट भनेर चाहिँ लिन सकिन्छ यसरी। त्यो इनपुट आउँछ कहाँ आउँछ, आउने बेला टर्मिनलमा त्यो इनपुट चाहिँ आउँछ, त्यसरी लिनु मन छ भने है। ल अब काम यही नै थियो, अरू त्यस्तो केही पनि छैन। जब जावा स्क्रिप्ट जब ब्राउजरमा रन गरिन्छ तब हुने कुरा हुने भनेको। अब अरू त एउटा बटनमा फङ्सनालिटी एड गरेर जसले फङ्सन चलाओस् हैन, त्यो जब क्लिक गरिन्छ नि यो प्रम्प्टहरू यताउति चलोस् त्यो गरेर, होइन भने डाइरेक्टली लिङ्क गऱ्यो भने अटोमेटिक चल्दा त्यसले देखाइदिइहाल्छ इनपुट गर्न पऱ्यो भनेर, त्यो कुरा चाहिँ देखाइदिइहाल्छ है। आजको भिडियो यति नै थियो। Do while भनेको डु भनेको काम गर, जबसम्म भनेको यो अवस्था ठिक छ भनेको है। ल यो भिडियो मैले एन्ड गरेँ।